सकारात्मक ओभरथिङ्किङले जीवन बदल्दछ, तर नकारात्मक ओभरथिङ्किङले हाम्रो जीवनलाई ध्वस्त पारिदिन्छ। यही सकारात्मक र नकारात्मक विचारको सम्पूर्ण इतिहास आज हामी यो भिडियोमा जान्नेछौँ र ओभरथिङ्किङलाई पनि जीवनबाट हटाउने प्रयास गर्नेछौँ। यो भिडियो हेरेपछि तपाईँले ओभरथिङ्किङको बारेमा अर्को भिडियो हेर्नुपर्ने छैन। हामी प्रायःजसो चाहिने भन्दा धेरै सोचिरहेका हुन्छौँ। यसले हामीलाई एन्जाइटी र डिप्रेस बनाउँछ। हाम्रो दिमागमा कहिलेकाहीँ नकारात्मक सोच आउँछ र त्यसैको बारेमा हामी सोचिरहेका हुन्छौँ त कहिलेकाहीँ सकारात्मक सोचको बारेमा पनि सोच्ने गर्छौँ। तर सकारात्मक कुरा हामी सोच्दछौँ भने यसले हामीलाई फाइदा दिनेछ। जस्तो कि न्युटनको टाउकोमा जब स्याउ खस्यो तब उनले त्यो बारेमा धेरै विचार विमर्श गर्नाले गुरुत्वाकर्षण बल पत्ता लाग्यो। तसर्थ छुट्याउनुहोस्, तपाईँ नकारात्मक विचारको जालोमा फस्नु भएको छ कि छैन। हामीमध्ये धेरैजसोले नकारात्मक कुराको जालोमा फसेर ओभरथिङ्किङ गरिरहेका हुन्छौँ। नकारात्मक ओभरथिङ्किङ कसैको लागि पनि फाइदाजनक हुँदैन। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। सबभन्दा पहिले हामी ओभरथिङ्किङ कहाँबाट आउन सक्छन् भनेर हेर्नेछौँ। यहाँ केही उदाहरण छन् जसले ओभरथिङ्किङ उत्पन्न गर्ने गर्दछन्। पहिलो उदाहरण छ आफ्नो कमजोरीमा फोकस। हामी अरूलाई हेर्छौँ र आफ्ना कमजोरी देख्न थाल्छौँ। जब हामी आफ्ना राम्रा गुणबाट ध्यान हटाएर अवगुणमा ध्यान लैजान्छौँ, यसले पनि ओभरथिङ्किङ गराइदिन्छ। मैले सुनेको थिएँ, एकपटक द्रौपदीले भगवानको ध्यान गरिन् र मलाई यी 5 राम्रा गुण भएको पति दिलाइदिनुहोस् भनेर भगवानलाई भनिन्। भगवानले भने, यस्तो व्यक्ति त मैले आजसम्म संसारमा बनाएको नै छैन। मलाई थाहा छ म नै हो मानिसको गुण बनाउने, तसर्थ यस्तो मानिस छैन, अरू नै केही माग। भगवानले यस्तो भनेपछि द्रौपदीले हुँदैन भनेर जिद्दी गरिन् र भगवानले एक एकवटा गुण भएका 5 पाण्डव लिएर दिए। त्यसैले आफ्ना कमजोरीलाई स्वीकार्नुहोस्। संसारमा कुनै पनि मानिस सर्वगुण सम्पन्न छैन। तपाईँ आफ्नो गुणलाई बलियो बनाउनुहोस्। दोस्रो उदाहरण छ भूतको सम्झना, वर्तमानको पीडा र भविष्यको कल्पना। हामी विगतमा घटेको घटनालाई सम्झेर र भविष्यमा के होला भनेर ओभरथिङ्किङ गर्ने गर्छौँ। यदि तपाईँको जीवनमा बितेको समयमा कुनै नराम्रो घटना घटेको छ भने त्यो हुनु नै थियो हो, यही सम्झनुहोस्, त्यसलाई स्वीकार्नुहोस् र त्यसबाट पाठ सिक्नुहोस्। हामीले प्रब्लमको बारेमा सोच्ने कि सोल्युसनको बारेमा सोच्ने भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हुन्छ। सोल्युसनको बारेमा सोचेर न्युटनले गुरुत्वाकर्षण बल पत्ता लगाए। तपाईँले समस्याको बारेमा सोचेर एन्जाइटी र डिप्रेसन पत्ता लगाउनुहुनेछ। त्यसैले समस्याको बारेमा धेरै सोच्न बन्द गरेर सोल्युसनतिर ध्यान दिनुहोस्। वर्तमानमा सोच्नुहोस्। वर्तमानको पीडा छ भने एउटा वाक्य आफैसँग बोल्नुहोस्, भन्नुहोस्, यो समय पनि बितेर जानेछ, रातपछि अवश्य उज्यालो हुनेछ। यति भनेर काममा लाग्नुहोस्। वर्तमानमा बाँच्नुहोस्। भविष्य तपाईँको हातमा छैन, त्यसको बारेमा नसोच्नुहोस् र भूतमा भएका राम्रा नराम्रा सबै कुराबाट पाठ सिक्नुहोस्। तेस्रो उदाहरण छ प्रेममा बिछोड हुँदाको ओभरथिङ्किङ। यदि तपाईँलाई कसैले छोडेर गयो भने, प्रेममा वियोगी बन्नुभयो भने सम्झनुहोस्, यो तपाईँको समस्या होइन, उनीहरूको समस्या हो। तपाईँ त हिरा हो अनि त्यो हिरा पाउने सबैको भाग्यमा हुँदैन। यस्तै अरू पनि कैयौँ ओभरथिङ्किङका उदाहरण छन् जसले हाम्रो विचारलाई ओभरथिङ्किङ बनाइदिएका छन्। एउटा कुरा म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, यदि तपाईँ मैले जस्तै जीवन बाँच्नु भएको छ भने ओभरथिङ्किङको समस्या उत्पन्न हुने छैन। जसले अनुशासित, healthy and suitable, happy life र प्रोडक्टिभ लाइफ बाँचेको छैन, उसलाई अवश्य ओभरथिङ्किङको समस्या उत्पन्न हुनेछ। यदि तपाईँ ओभरथिङ्किङको समस्यामा हुनुहुन्छ भने एउटा कुरा क्लियर छ, तपाईँ उथलपुथलको जीवन बाँच्दै हुनुहुन्छ। तपाईँको लाइफ नेगेटिभ प्राप्त हुने ठाउँमा झुमिरहेको छ। तपाईँ प्रोडक्टिभ जीवन बाँच्नु भएको छैन। पहिले आफ्नो जीवनलाई ब्यालेन्स गर्न सिक्नुहोस्। मलाई पनि कहिलेकाहीँ यही समस्याले सताउन खोज्दछ, तर म यसलाई ह्यान्डल गर्दछु, किनकि म आफ्नो दुनियाँ आफै बनाउने गर्दछु। तपाईँ पनि आफ्नो खुसीको माहौल आफै बनाउनुहोस्। यो नै ओभरथिङ्किङको बेस्ट फर्मुला हो। तपाईँ यसलाई लेखेर राख्नुहोस्, भन्नुहोस्, एकमा स्वास्थ्य नै धन हो, तसर्थ हेल्थी र सुइटेबल जीवन बाँच्नेछु, स्वस्थ भएर बाँच्नेछु। दुईमा लेख्नुहोस्, ह्याप्पी लाइफ बाँच्नेछु। ह्याप्पी लाइफ बाँच्न नयाँ नयाँ कुरा सिक्दै आफूलाई ज्ञानको माध्यमबाट विकास गर्नुहोस्, प्रकृतिमा रम्नुहोस्। नम्बर 3 लेख्नुहोस्, प्रोडक्टिभ लाइफ।
प्रोडक्टिभ लाइफ भनेको टेक्नोलोजी र सोसल मिडियाको ब्यालेन्स मिलाएर चलाउनु हो। समयमै सुत्नु, समयमै उठ्नु, दिनमा के गर्ने भनेर नोट बनाउनु, ध्यान गर्नु जस्ता धेरै कुराहरू पर्दछन्। यी तीन चिजले तपाईँको लाइफ टोटल्ली चेन्ज गर्नेछ। अरू कुरामा ध्यान नदिए पनि यी तीन कुरा अवश्य याद गर्नुहोस्। जीवनभर तपाईँलाई ओभरथिङ्किङको समस्या उत्पन्न हुने छैन। तपाईँको ओभरथिङ्किङको समस्यालाई कम गर्नको लागि हामी अझ केही उपायहरू बताउनेछौँ। मैले भने नि, तपाईँलाई ओभरथिङ्किङ कसरी कम गर्ने भनेर अरू भिडियो हेर्नु नपरोस् भनेर हामी यो भिडियो तयार गर्दैछौँ। भिडियो केही लामो हुन सक्छ, तर तपाईँले यसबाट अवश्य जीवन बदल्न सक्नुहुन्छ। कसरी यसलाई कम गर्न सकिन्छ त? नम्बर 1 मा छ आफ्ना विचारलाई लेख्ने गर्नुहोस्। मलाई लाग्छ यो पनि ओभरथिङ्किङ हटाउने सर्वोत्तम उपाय हो। हामीले आफ्ना विचारलाई आफ्नै मस्तिष्कमा के भइरहेको छ भनेर थाहा पाउन सक्दैनौँ। तसर्थ पनि आफ्ना विचारलाई व्यवस्थित गर्नको लागि डायरीमा लेख्ने गर्नुपर्छ। तब मात्र हामी त्यसको जडसम्म पुग्न सक्छौँ। कुनै पनि विचारलाई जब हामी डायरीमा लेख्दछौँ तब विचारको जड के हो, यसमा मलाई समस्या छ कि छैन भन्ने कुरा थाहा पाउँदछौँ। जब यसले वास्तवमा तपाईँलाई असर गरेको रहेछ भन्ने थाहा हुन्छ, त्यति बेला तपाईँले यसलाई कसरी हटाउन सक्छु भनेर डायरीमा योजना बनाउन सक्नुहुन्छ। त्यो समस्या त्यसपछि क्लियर हुनेछ। उसो त तपाईँमा कुनै पनि ओभरथिङ्किङ वा समस्या छ भने त्यसलाई लेखेर दराजमा, किताबको पानाभित्र वा बाकसमा राख्दा पनि तपाईँको आधा समस्या यसै समाधान हुनेछ। तसर्थ लेख्नाले हामी हाम्रो दिमागमा के भइरहेको छ र कसरी समाधान गर्ने भन्ने कुरा थाहा पाउन सक्छौँ। तपाईँलाई पनि ओभरथिङ्किङको समस्या महसुस भएको बेला आफ्ना विचारलाई लेख्ने गर्नुहोस्। नम्बर 2 मा छ ध्यान गर्नुहोस्। 5000 समस्या अनि एउटा समाधानको उपाय भनेको मेडिटेसन अर्थात् ध्यान हो। ध्यानले हामी हाम्रा विचारलाई व्यवस्थित तथा कन्ट्रोल गर्न सक्छौँ। ध्यान एउटा यस्तो चिज हो जसलाई हरेक दिन जुन व्यक्तिले अपनाउने गर्छ ऊ प्रायःजसो खुसी र सफलताको नजिक हुन्छ, किनकि उसको फोकस क्लियर हुन थाल्छ। ध्यान गर्ने मानिससँग एउटा पावर हुन्छ। उसले आफ्नो मस्तिष्कमा कति विचार राख्ने, कुन विचार बेकार छ, कुन विचार मेरो लागि आवश्यक छ भन्ने सबै मूल्याङ्कन गर्न सक्छ। हामी मध्ये केही मानिस हुन्छौँ जो सुत्नुभन्दा अगाडि ओभरथिङ्किङ गर्ने गर्छौँ। यसको समाधानको उपाय पनि सुत्नुभन्दा अगाडि मोबाइल फोन, कम्प्युटर टेक्नोलोजीलाई टाढा राखेर ध्यान गर्नु नै हो। मोबाइल कम्प्युटरबाट निस्कने लाइटले हाम्रो निद्रा लाग्ने मेलाटोनिन हर्मोनलाई कम गराइदिन्छ। जब मोबाइल कम्प्युटर टाढा राखेर हामी ध्यान गर्न थाल्छौँ तब हामीलाई सजिलै निद्रा लाग्दछ। ध्यान कसरी गर्ने भनेर सोच्नुहुन्छ भने ध्यान गर्नको लागि तपाईँले आँखा बन्द गर्नुहोस् र एउटा कुनै कल्पनाको बिन्दु समात्ने गर्नुहोस् र त्यसमा फोकस गर्ने प्रयास गर्नुहोस्। यो प्र्याक्टिस तपाईँ खुल्ला आँखाले पनि गर्न सक्नुहुन्छ। आँखा खुल्ला हुँदा पनि कुनै एउटा चिजलाई हेर्नुहोस्, तर आँखा बन्द नगर्नुहोस्। हामी यसलाई टोलाउनु भन्छौँ, तर यो पनि एक खालको ध्यान नै हो। तपाईँ यसरी कहिले खुल्ला आँखा र कहिले बन्द आँखाले प्र्याक्टिस गर्दै जाँदा आफ्ना विचारको कन्ट्रोल आफैले गर्न सक्ने बन्नुहुनेछ। नम्बर 3 मा छ केही नयाँ कुरा सिक्नुहोस्। यदि तपाईँ नयाँ कुरा सिक्नको लागि समय लगाउनुहुनेछ भने तपाईँसँग ओभरथिङ्किङ गर्ने समय हुने छैन। तपाईँलाई गिटार मनपर्छ भने गिटार सिक्नुहोस्। डिजाइन, भिडियोग्राफी, फोटोग्राफी मनपर्छ भने यस्ता कुराहरू सिक्ने गर्नुहोस्। यसो गर्दा तपाईँसँग खाली समय हुने छैन। तपाईँले यी कुराबाट आनन्द पनि लिनुहुनेछ र व्यस्त पनि बन्नुहुनेछ। र अर्को कुरा, यदि तपाईँ बेरोजगार हुनुहुन्छ र मैले जागिर पाएको छैन भन्दै बस्नु भएको छ भने सिप सिक्नुहोस्, ठक्कर खानुहोस्। सोचेर बसेर उपलब्धि मिल्दैन, एक्सन लिनुपर्छ। त्यसैले सोच नछोडेर एक्सन लिनुहोस्। धेरै मानिसहरू हुन्छन् जसले आफूलाई नराम्रो क्रियाकलापमा मात्र संलग्न गर्दछन् अनि कसरी उनीहरूको जीवनमा परिवर्तन हुन्छ त? हामीले हाम्रो जीवनमा केही न केही अठोट राख्नुपर्छ। तपाईँले देख्नु पनि भएको होला, जब हामी काममा व्यस्त हुन्छौँ तब हाम्रो दिमागमा कम विचारहरू खेल्न थाल्छन्। काम गर्दा तपाईँले यस्तो काम गर्नुहोस् जसमा तपाईँलाई रुचि होस्। बाध्यताले र जबरजस्ती कुनै पनि काम नगर्नुहोस्। यसले तपाईँलाई झन् धेरै स्ट्रेसफुल, चिन्तित बनाउनेछ। नम्बर 4 मा छ आफ्नो लक्ष्यमा काम गर्न थाल्नुहोस्।
जोसँग गर्नको लागि केही हुन्न, उसले अन्त्यमा गर्ने भनेको विचारको गुलामी नै हो। जसको जीवनमा लक्ष्य उद्देश्य हुँदैन ऊ बानरसरी हुन्छ भन्ने त हामीले पढ्दै सुन्दै आइरहेका छौँ। लक्ष्य उद्देश्य भयो भने हामीसँग एउटै विचारमा खेलेर बस्ने समय हुन्न। हामी कसरी त्यो खालको कामलाई अझ राम्रोसँग गर्न सक्छौँ, कसरी हामी हाम्रो लक्ष्यसम्म पुग्न सक्छौँ भनेर विचार गर्नेछौँ। लक्ष्य भएको मानिसले हर समय केवल लक्ष्यको बारेमा मात्र सोच्न थाल्नेछ, त्यसलाई प्राप्त गर्ने बाटो खोज्नेछ र ऊ त्यही काममा रमाउन थाल्नेछ। नम्बर 5 मा छ तपाईलाई मनपर्ने खेल खेल्नुहोस्। उसो त तपाईँ जब ओभर थिङ्किङ गर्नुहुन्छ तब मात्रै नभएर हरेक समय खेल खेल्ने गर्नुहोस्। तपाईँको स्वस्थ स्वास्थ्यको लागि हरेक दिन खेल खेल्ने गर्नुपर्छ। जब तपाईँ केही खेल खेल्नुहुन्छ तब तपाईँको शरीरका सबै अङ्गहरू एक्टिभ भएका हुन्छन्। तर जब तपाईँ केही गर्नुहुन्न, खेल खेल्नुहुन्न, त्यति बेला तपाईँको ब्रेन मात्र बढी सक्रिय भएको हुन्छ। बढी ब्रेन सक्रिय भयो भने हाम्रो दिमागमा विचार उत्पन्न हुन थाल्छन्। यसले गर्दा खेलले हामीलाई स्वस्थ राख्न मद्दत गर्दछ। तसर्थ पनि सकेसम्म शरीरको सबै अङ्ग एक्टिभ हुने खालको कसरत हुने गरी फुटबल, क्रिकेट, ब्याडमिन्टन, स्किपिङ खेल खेल्ने गर्नुहोस्। नम्बर 6 मा छ टेक्नोलोजीबाट टाढा रहनुहोस्। हामीलाई सबभन्दा धेरै ओभर थिङ्किङको समस्या उत्पन्न हुने भनेको सोसल मिडिया र टेक्नोलोजीबाट हो। सोसल मिडियाबाट केवल हामी अरूको विचार र अरूको लाइफस्टाइलसँग नाच्ने गर्दछौँ। त्यसपछि त्यसले दिमागमा नकारात्मक विचार उत्पन्न गराइदिन्छ भने टेक्नोलोजीले हामीलाई एउटा सानो दुनियाँमा सीमित गराइदिन्छ। हामी सामाजिक प्राणी हौँ। हामी बनेकै प्राकृतिक चिजहरूसँग खेल्नको लागि हो, त्यसमै रमाउनको लागि हो। त्यसैले आफ्नो जीवनलाई सानो दुनियाँबाट बाहिर निकाल्नुहोस् र प्राकृतिक चिजहरूको अनुभव गरेर बाँच्न सिक्नुहोस्। म भन्छु, यो गर्नुभयो भने अवश्य तपाईँको ओभर थिङ्किङ कम हुनेछ। अन्तिम तथा बेस्ट उपाय हो चिजहरूलाई लाइटली हेर्न सिक्नुहोस्। तपाईँको जीवनमा कोही आफ्नो मान्छेले छोडेर गयो, परिवारमा कसैले छोडेर जानुभयो भने भन्नुहोस् यो जीवनको एक पार्ट हो। तपाईँको जीवनसाथीले, प्रेमीले धोका दिन्छ कि भन्ने डर छ भने भन्नुहोस् छोडेर गए पनि के नै हुन्छ, अर्को मिल्छ। जागिर मिल्दैन कि गरिब भइन्छ कि जस्ता धनको बारेमा विचार आउँछ भने कल्पना गर्नुहोस् सबभन्दा खराब तपाईँको जीवनमा के नै हुन सक्छ र अनि त्यो सबभन्दा खराब के हुन सक्छ भन्ने कुरा थाहा पाउनुभयो भने तपाईँ ती खराब मानिसको कल्पना गर्नुहोस् जो सबै गुम्दा पनि बाँचिरहेका छन् अनि आफूलाई हेर्नुहोस्, तपाईँ त्यो समस्यासँग लड्न सक्नुहुन्छ कि नै। जब तपाईँ हरेक समस्याको सबभन्दा खराब के हुन सक्छ भनेर कल्पना गर्नुहुन्छ, अवश्य तपाईँमा त्यो खराब स्थितिसँग लड्न सक्छु भन्ने कुरा भित्रैबाट आउनेछ। यो ह्याबिट विकास गर्न धेरै गाह्रो छ, तर यदि तपाईँमा यो ह्याबिट विकास गर्नुभयो भने हरेक ओभर थिङ्किङको समस्या समाधान गर्न सक्ने बन्नुहुनेछ। आशा छ तपाईँको जीवनबाट अबदेखि नकारात्मक ओभरथिङ्किङ हटेर जानेछ। पढ्दैमा, ज्ञान बटुल्दैमा र भिडियो हेर्दैमा कसैले पनि जीवन बदल्न सक्दैन, त्यसको लागि काम गर्नै पर्छ। तसर्थ तपाईँ पनि जीवन बदल्नको लागि भिडियो हेरेर मात्रै नछोड्नुहोला, यसको लागि काम गर्नुहोला। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।